नयाँ शुरूवात। आज फेरि रक्सीले मातेर लडखडाउँदै अपार्टमेन्टको सिँढी चढ्दैछिन्। उनी प्राय राति यसरी नै पिएर आउँछिन्। किन भनेर सोध्ने कसले? विवाहित भए श्रीमानले सोध्थे होलान्। अविवाहित परिन्। अपार्टमेन्टमा बाबुआमा पनि छैनन्, त्यसैले उनले कसैलाई स्पष्टीकरण दिइरहनु पर्दैन। एक त काठमाडौँकी आधुनिक केटी, त्यसमाथि नाम चलेको एयरलाइन्समा राम्रो पोस्टमा काम गर्छिन्। अरू के चाहियो? आधुनिक काठमाडौँको प्रतीकका रूपमा ठाउँ ठाउँमा थिङ्ग उभिएका अग्ला भवनमध्ये एउटामा फ्ल्याट किनेर उनी बसेकी छन्। उनले आफ्नै कमाइले किनेकी हुन् यो फ्ल्याट। उनका बाबुआमा धरानमा बस्छन्। उनीहरू कहिलेकाहीँ न्यासो लागे छोरी भेट्न काठमाडौँ आउँछन् भने बेला बेलामा उनी पनि धरान गइरहन्छन्। आफ्नो अपार्टमेन्ट आइपुग्यो भन्ने लागेपछि उनी टक्क अडिन्छन्। एकछिन घुरेर ढोका हेर्छिन् र जेनतेन साँचो निकालेर लक खोल्ने कोसिस गर्छिन्, तर खुलोस् कसरी, ढोकै गलत परेपछि। कति गर्दा पनि नखुलेको झोकमा उनी जोर जोरले ढोकामा लात्ती बजार्छिन्, तर ढोका खुल्दैन। उनी ढोकामा टाउको अड्याएर आफ्नै सुरमा बरबराउँदै उभिरहन्छन्। अचानक ढोका खुल्छ। उनी हुत्तिँदै अबिनको छातीमा ताँसिन पुग्छिन्। अबिनको अनुहार भने अमिलिएर खुम्चिन्छ। वाक्क दिक्क हुँदै अबिन बरबराउँछन्, हरे भगवान, कहिलेसम्म यो केटीलाई मैले यसरी बेहोर्नु पर्ने होला? एक दिन होइन, दुई दिन होइन, दिनदिनै कति रक्सी ढोक्नु परेको हो यसलाई। फेरि खाए पनि आफ्नै अपार्टमेन्टमा जानु नि। लिफ्ट हुँदाहुँदै हिँडेर 3 तला चढ्न सक्नेले अझ एक तला किन चढ्न नसके कि हँ? रक्सीले चुर उनी लडखडाउँदै खुरुखुरु भित्र पस्न खोज्छिन्। ए पक पक, कहाँ जान लाग्यो कि? यो तिम्रो अपार्टमेन्ट होइन। अबिन रिसाउँदै बाटो छेक्न खोज्छन्, तर उनी उल्टै रिसाएर अबिनलाई कोपरुला झैँ गरी धकेल्छिन्। मात्तिएर आँखा समेत राम्ररी खोल्न नसकिरहेकी उनी बेडरुममा पस्न खोज्छिन्। मानौ उनलाई नसाले हल्लिरहेको शरीर कुन बेला ओछ्यानमा लगेर फालाउँदै भएको छ। अबिन हत्तपत्त बेडरुमको ढोकामा उभिन्छ र मनमनै अठोट गर्छन्, आज त यसलाई म भित्र पस्नै दिन्न। तर उनी जबरजस्ती छिर्न खोज्छिन्। अबिन चिच्याउँछन्, होइन, आँखै देख्दैनौ कि क्या हो? यो मेरो बेडरुम हो। उनी बाल दिँदिनन्। उल्टै अबिनलाई ब्यागले हानेर लडाउँदै ओछ्यानमा गएर डङडङ्ग लड्छिन्। साँचो उनको औँलामा अल्झिरहेकै छ, ब्याग चाहिँ भुइँमा झरेको छ। कालो जिन्समाथि निलो टी-सर्ट अस्तव्यस्त बनेको छ, तर उनलाई होस हवास छैन। लाग्छ उनी मजाले निदाउने सुरमा छिन्। पछि पछि आएको अबिन उनको ताल देखेर हैरान छन्। अब के गरौँ? अबिन मनमनै सोध्छन्। आँखा उनको औँलामा झुन्डिरहेको साँचोमा पर्छ। लामो सास फेर्दै मुर्मिरहन्छन्, अब यसलाई माथि नपुर्याई त कहाँ छाड्छु? साँचो थुत्छन् अनि उनलाई उठाउन खोज्छन्। कहाँ लान खोजेको मलाई? म जान्न। उनी नसाको सुरमा बरबराउँछिन्। तिम्रो कोठामा पुर्याइदिन्छु, हिँड अनि आनन्दले सुत्नु। अबिन उनलाई फकाउँदै बाहिर ल्याउँछन् अनि बिस्तारै सिँढी चढाउन खोज्छन्। उनी खुट्टा टेक्नै मान्दिनन्। आफ्नो शरीरको पुरा भार अबिनमाथि छाडिदिन्छन्। हरे, भारी पनि के साह्रो हो, मान्छे हेर्दा त दुब्ली पातली नै छ त। के ऋण खाएको थिएँ कुन्नी मैले यसको? शरीरको भार थाम्दै अबिन सराप्छन्। उनलाई घिसार्दै माथि पुर्याउँछन् र साँचो खोलेर बेडरुममा सुताइदिन्छन्। अबिनले उनलाई अपार्टमेन्टमा यसरी पुर्याइदिएको यो पहिलोपल्ट होइन। यसरी रक्सी खाएर आउँदै उनले अबिनलाई दुःख दिन थालेको निकै दिन भइसकेको थियो। अबिन कहिलेकाहीँ ढिट भएर ढोका नखोली बस्छन्, तर अति नै गरेपछि ढोका नखोली सुखै पाउँदैनन्। कहिलेकाहीँ त उनलाई सोसाइटीमा कम्प्लेन गरिदिउँ कि जस्तो पनि लाग्छ, तर एउटी केटीको बेकारमै बदनाम होला भनेर उनी चुप लागेका छन्। अबिन चुप लागेको देखेर हो कि उनी राति ढोका ढकढकाउने आउने क्रम बाक्लिएको छ। बल्ल तल्ल रिसाउँदै सराप्दै माथि बेडरुमसम्म पुर्याएर फर्कनै लागेका अबिनको हात उनी च्याप्पै समात्छिन् र आफूतिर तान्दै बडबडाउँछिन्, आर्यन प्लिज, मलाई छाडेर नजाऊ है। अबिनलाई आपत पर्छ। उनी झर्कँदै आफ्नो हात छुटाउन खोज्छन्। ह्या, छाडा मेरो हात, म आर्यन सार्यन होइन। उनी भने आफ्नै सुरमा कराइरहन्छन्। I love you Aryan, I love you, please मलाई छाडेर नजाऊ है। उनको यस्तो व्यवहार देखेर अबिनको पारो तातिन्छ। उनी जबरजस्ती आफ्नो हात छुटाएर रन्थनिँदै निस्कन लागेको बेला उनका आँखा भित्तामा लेखेर टाँसेको कवितामा ठोकिन्छन्। मायाको आशामा गहिराईसम्म डुब्दा पनि खाली हात फर्के, माया बिना, आर्यन तिमी बिना। अनि तलपट्टि लेख्ने मान्छेको नाम छ सारा। ए, भनेपछि यसको नाम सारा रहेछ, तर यो आर्यन चाहिँ को हो? उनी मनमा नै आफैलाई सोध्छन्। फेरि आफैसँग झर्किन्छन्, ह्या जोसुकै होस्, मलाई के को खाँचो, र फटाफट बाहिर निस्कन्छन्। त्यस्तो जड्या केटीको बेडरुममा उनलाई कसैले देख्यो भने के भन्ने? आफ्नो बेडरुममा पस्दा पस्दै उनको आँखा भुइँमा लडिरहेको साराको ब्यागमा पर्छ। हत्तेरी, यो त लैजानै बिर्सेछ, अब के गर्ने? पुर्याउन जाउँ? उनी दोधारमा पर्छन्। फेरि अल्छी मान्छन्, ह्या के जानु, त्यसको नोकर हो र म, लडिरहोस् यहीँ, मैले ल्याएको होइन क्यारे। उनी सुत्ने तर्खर गर्छन्। रात पनि छिप्पिसकेको छ। भोलिपल्ट बिहान एक कप चिया नखाई केही काम गर्न मन नगर्ने अबिन चिया बनाउँदैछन्।
पढ्न काठमाडौँ छिरेका अविनले पढाइ सकेर ब्याङ्कमा जागिर खान थालेको पनि 3 वर्ष भइसक्यो। आमा बाबु दाजु भाउजूसँगै हङकङमा बस्छन्। अविनले भने बिहे गरेका छैनन्। आफन्तले बिहे गर्न धेरै कर गरिसके तर अहिलेसम्म उनको मनले खाने केटी भेटेका छैनन् रे। वास्तवमा उनलाई कसैको रोकटोक बिनाको यस्तै जीवन मनपर्छ। ग्यास चुलोमा चिया उम्लेको मात्रै के थियो, कानै चिर्ने गरी डोरबेल बजेको बजे गरेको सुनेर उनी झर्किन्छन्। यति बिहानै को आयो, फेरि कति डोरबेल बजाएको? उनी चुलो बन्द गरेर झोक्किँदै ढोकातिर जान्छन्। ढोका खोलेर हेर्छन् त अगाडि सारा पो उभिएकी छन्। ढोका खुल्नासाथ उनी कराउँछिन्, के हो हँ, हिजो राति मान्छे पुऱ्याइदिएपछि ब्याग चाहिँ पुऱ्याइदिनु पर्दैन? खै कहाँ छ मेरो ब्याग? अविनको रिसको पारो टुप्पीमा पुग्छ। के रे, एक त उसलाई पुऱ्याइदिनु छ, झन् त्यसमाथि thank you भन्नुको साथ उल्टै मलाई दोष लाउने? तिम्रा सामानहरूको ठेक्का मैले लिएको छु कि क्या हो? उनको कुरा सुने नसुने झै गरी सारा ढोकामा उभिएको अविनलाई धकेल्दै खुरुखुरु भित्र पस्छिन् र सिधै बेडरुम जान्छिन्। अविनको अपार्टमेन्टमा आउँदा आउँदा उनलाई के कहाँ छ सबै थाहा भइसकेको छ। आफ्नो ब्याग भुइँमा लडिरहेको देखेर उनी फतफताउँछिन्। कमसेकम टिपेर माथि त राखिदिनुपर्छ नि जङ्गली मान्छे। पछि पछि आएको अविनले उनको बोली त बुझ्दैनन्, तर उनको हावभाव देखेर पक्कै आफूलाई नै गाली गरेको भन्ठान्छन्। ब्याग टिपेर अविनलाई मनमनै सराप्दै फनफनिँदै ढोकातिर लागेकी सारालाई बिचमै उनलाई रोकेर अविन भन्छन्, आज राति फेरि आउने होइन है मेरो ढोकामा धकधक गर्न, म आज हुन्न पनि। खासमा उनले आज हुँदिन भनेर झुट बोलेका हुन्, उनी फेरि नआउन् भनेर। तर सारा त लाज मान्नुको सट्टा उल्टै पड्किन्छन् पो, आउनु परेको छैन मलाई यस्तो अपार्टमेन्टमा। उनी हात नचाउँदै यताउति हेरेर फेरि थप्छिन्, मेरो आफ्नै अपार्टमेन्ट छ, योभन्दा माथि अनि योभन्दा राम्रो पनि। उसको कुरा सुनेर टुवा पर्दै हेरिरहेको अविनलाई खोइ मेरो बाटो छाड भन्दै धकेलेर उनी बाहिर हिँड्छिन्। थिम थिम परेर जाँदै गरेकी सारालाई हेरेर अविन मनमा नै सोच्दैछिन्, यस्ती चढेकी केटीसँग के मुख लाग्नु, अचम्मैकी केटी रहेछ यार यो त। उसको बाबाआमाले नि टाउकोमा चढाएर राखेका होलान् यसलाई, चण्डाल्नी। अविन ढोकामा रिस पोख्छन् एक लात हानेर अनि ढोका बन्द गर्छन्। अफिसको काम सकिएपछि सपिङ गरेर अविन घर आउँछन्। खाना पकाइवरी खाएर बत्ती निभाउँछन् अनि ओछ्यानमा ढल्कन पाएका छैनन्। उनी सोच्न थाल्छन्, आज फेरि त्यो आउने पो हो कि? आजभोलि रात पऱ्यो कि उसको दिमागमा पहिलो प्रश्न नै यही आउँछ, हैरान गरिसके मलाई यो केटीले। ढोका नखोलु फुटाउलै जस्तो गरेर ढोकामा हानिरहन्छ, खोलु आफैलाई सास्ती, यो अपार्टमेन्ट नै बेचिदिउँ कि क्या हो? हैरान छन् उनी। फेरि तुरन्तै उनको पुरुषत्व जाग्छ, ह्या जाबो एउटी केटीको डरले पनि के भाग्नु। निकै बेर उनकै बारे मनमा कुरा खेलाइसकेपछि यसो घडी हेर्छन्, 11 बजिसकेछ। आज त आउँदिन जस्तो छ, यति बेला भइसक्यो। सुटुक्क माथि चढी कि लाजले? हुन पनि त आज मैले लाज थर्काइदिएको थिएँ नि। उनी आफ्नो पुरुषत्वमा गर्व गर्छन्। लातको भूत बातले मान्दैन भन्थे, हो रहेछ। मैले पहिले नै यसरी थर्काइदिएको भए कति आनन्द हुन्थ्यो। जे होस् अब तन्त्रै साफ भयो। सोच्दा सोच्दै उनी मुसुक्क निदाउँछन्। सोच्दा सोच्दै उनी भुसुक्क निदाउँछन्। रातको त्यो सुनसानमा एक्कासी कानै चिर्ने गरी जोडले डोरबेल बजेको सुनेर अविन आत्तिँदै जुरुक्क उठ्छन्। आफ्नो एक थर्काइले समस्या समाधान भयो भनेर उनले गरेको त्यत्रो कल्पना अब खरानी भयो। ढोकामा ढ्याङ ढ्याङ आवाज सुनेर अविनलाई भने डाको छाडेर उहाँ उहाँ रोइदिउँ झैँ भइरहेको छ। निन्द्रा त बिथोलियो नै, अब आज फेरि अरू कति झमेला बेहोर्नु पर्ने होला। एकछिन त मरिरहोस् धकधकाएर भन्दै ओछ्यानमा ढिट भएर बसिरहन्छन्। फेरि सुनसान मध्यरातमा यसरी कहिले डोरबेल त कहिले ढोकामा लात बजाइरहेको सुनेर छेउछाउकाले के भन्लान्? दिमागमा यस्तो सोच आउने बित्तिकै उनी जुरुक्क उठ्छन् र रन्थनिँदै ढोकातिर जान्छन्। ढोका खोल्न पाएको छैन, सारा लपक्कै उनको जिउमा तासिन्छन्। I love you Aryan, I love you, लडबडीको आवाजमा सारा भन्छन्। ह्या छाड मलाई, अविन झर्कँदै आफूलाई छुटाउन खोज्छन्। खै हिँड, माथि पुर्याइदिन्छु। फेरि भित्र पस्लिन् कि भनेर उनलाई हत्तपत्त दोहोऱ्याउन खोज्छन्। ह्या म जान्न कतै, यहीँ बस्छु। आर्यन तिमीसँग है प्लिज, सारा चिच्याउँछिन्। अविन आत्तिन्छन्। चुप लाग, अहिले कसैले देख्यो भने के भन्ला? म तिमीसँगै बस्छु है, हुन्छ भन न, उनी अविनको गाला सुमसुमाउँदै भन्छन्। हत्तेरिका कस्तो वाहियात केटी रहेछ यार, अविन झर्केर कराउँछन्। तर उनको रिसले सारालाई केही फरक पार्दैन। उनी लड्खनाउँदै लुसु लुसु भित्र पस्न खोज्छिन्। त्यता होइन, यता यता, अविन बाटो छेक्छन्। आ एन म त्यता जान्न के, अविनलाई धकेल्दै भित्र पस्छिन्। अविन हैरान भएर चुप लाग्छन्। बाहिर बसेर रातका बेला के तमासा गर्नु, उनी चुपचाप ढोका लाएर साराको पछि पछि भित्र पस्छन्। सारा सिधै बेडरुममा गएर ब्याग फाल्दै दङरङ्ग ओछ्यानमा पल्टिन्छ र फाँ फाँ निदाउँछिन्। अविन भने आफ्नो कपाल आफै लुछु कि के गरौँ जस्तै गरेर पलङ छेउमा बसिरहन्छन्। मस्त निदाइरहेकी सारालाई देख्दा एकछिन त घाँटी न्याकिदिउँ कि जस्तो पनि लाग्छ उनलाई।
अबिनको मनमा खेलेको विचार बुझेर हो कि प्यास लागेर हो, सारा त्यति बेला घाँटी छाम्दै आँखा खोल्छिन् अनि छेउमा बसेका अबिनलाई देखेर मुसुक्कै हाँस्दै भन्छिन्, Aryan, do you love me? रिसले मुरमुरिरहेका अबिन केही बोल्दैनन्, घुरेर हेरी मात्रै रहन्छन्। यसै पनि बोल्न बाँकी नै के छ र? तर सारा के मान्थिन्? उनी अबिनको लुगा समातेर आफूतिर तान्दै सोध्छिन्, भन न आर्यन, तिमी मलाई माया गर्छौ कि गर्दैनौ? ह्या, के गरे कि? छाड मलाई, मैले भनिसकेँ त म आर्यन होइन भनेर। म अबिन हुँ, अबिन। अनि अर्को कुरा, म विवाहित पनि हुँ। मेरो श्रीमती र छोरी अहिले हङकङमा छन्। अबिन झुट बोल्छन्। तिमी यसरी यो हालतमा मेरो बेडरुममा भएको मेरो परिवारले थाहा पाए भने मलाई के सोच्लान्? तर सारालाई केही फरक पर्दैन। उनी त झन् अबिनसँग तासिन पो आउँछिन्। I love you Aryan, तिमी पनि मलाई माया गर्छौ है? उनी फेरि त्यही कुरा दोहोऱ्याउँछिन् अनि अबिनको हात जबरजस्ती तानेर आफूलाई अँगालो हाल्न लगाउँदै सोध्छिन्, प्लिज एकपल्ट त भन, तिमी मलाई माया गर्छौ नि है? अबिन उकुस मुकुस भएर आफ्नो हात छुटाउन खोज्छन्। त्यो देखेर सारा पागल जस्तै जोड जोडले चिच्याउँछिन्, भन न, तिमी मलाई माया गर्छौ कि गर्दैनौ? किन चिच्याए कि? बिस्तारै बोल, अरूले सुने के भन्छन्? सारालाई चुप लाग्न इसारा गर्दै अबिन भन्छन्, हिँड माथि पुर्याइदिन्छु। तर सारा एकदम रिसाएर बाउलाई झैँ अबिनको हात टोक्न खोज्छिन्। अब भने अबिनको रिसले सीमा नाग्छ। उनी सारालाई एक झापड हान्दै पर धकेल्छन्। सारा हुत्तिएर ओछ्यान पछारिन्छ र घोप्टो परेर रुन थाल्छिन्। उनी सुक सुक गर्दै निकै बेर रुन्छिन् र त्यत्तिकै निदाउँछिन्। अबिन भने पलङको भित्तामा अडेस लागेर चुपचाप सारालाई हेरिरहन्छ। उनले केटीमाथि यसरी कहिल्यै हात उठाएका थिएनन्। उनलाई कता कता पछुतो पनि लागेको छ। हातै उठाउन त नहुने थियो कि, तर के गर्नु, अरू उपाय पनि त थिएन। उनी आफ्नो मन बुझाउँछन्। साराकै बारेमा सोच्दा सोच्दै उनी पनि त्यहाँ भुसुक्क निदाउँछन्। आर्यन आर्यन भन्दै कसैले बोलाएको सुनेर अबिन आँखा खोल्छन्। यसो हेर्छन् त पलङमा लम्पसार परेर सुतिरहेकी साराले अर्धनिन्द्रामै बोलाइरहेकी छन्। आर्यन आर्यन, मलाई कफी ल्याइदेऊ न, कफी, मिल्क कफी है। सारा आँखा नखोलिकनै भनिरहेकी छन्। एका बिहानै उनको अर्डर सुनेर अबिनको मगज एकछिन त रन्थनिन्छ। साराले डिस्टर्ब नगरेको भए उनी आज शनिबार 10 बजेसम्म सुत्थे। बिदाको दिन उनी हत्तपत्त छिटो उठ्दैनन्। होइन, यो आर्यन यसको बोयफ्रेन्ड हो कि नोकर हो? नोकरलाई जस्तै अर्डर गर्छ त, अबिन मनमा नै सोध्छन्। कफी, सारा फेरि अर्डर गर्छिन्। अब चाहिँ अति नै गरी यसले। सुतेरै अर्डर गरिरहेकी सारालाई निन्द्रा नपुगेको आँखाले घुरेर हेर्दै अबिन मनमा नै फतफताउँछन्। ए तँलाई कफी पख, आज म चखाउँछु। बिहानै निन्द्रा बिथोलिदिएको झोकले रन्थनिँदै उनी किचनमा पुग्छन्। पानी उमाल्छन् र तात्तातै कपमा राखेर ल्याउँछन्। पलङभरि फैलिएर मस्त निधारेकी साराको छेउमा पुग्छन् र उनको औँला तानेर तात्तातो पानीमा डुबाइदिन्छन् अनि भन्छन्, ल खा कफी। तातो पानीले पोलेपछि सारा चिच्याउँदै उठ्छिन्। आथा अगाडि उभिरहेका अबिनलाई देख्ने बित्तिकै उनी सन्किन्छन्। के गरेको यो? कफी खुवाएको। अनि कस्तो लाग्यो त कफीको स्वाद? ल्याउँ अर्को एक कप तात्तातो कफी। रिस र लाजले के गरौँ के नगरौँ हुँदै सारा यताउति हेर्छिन्। मलाई यहाँ रातभरि किन राखेको? पुऱ्याइदिनु पर्दैन माथि? रातो अनुहार पार्दै उनी भन्छन्। अबिन चुप लाग्ने मुडमै छैनन् आज। निन्द्रा बिग्रेर हो कि हिजो अस्तिदेखि खप्नु परेको शास्तिले हो, उनी यो समस्या अब सधैँका लागि समाधान गर्ने सोचमा छन्। सधैँ सधैँ रक्सीले मातेर आएपछि माथि पुर्याइदिए म तिम्रो बोयफ्रेन्ड हो, दाई हो, भाइ हो, को हो म? अबिन सारालाई ठुल्ठुलो आँखा पार्दै सोध्छन्। खुरुक्क आफ्नो झिटी झाम्टो टिपेर गइहाल यहाँबाट, अबिन चुटकी बजाउँदै थप्छन्। आफ्नो बेइज्जत भएको ठानेर हो कि के हो, आँखाभरि आँसु पर्दै सारा भन्छन्, मलाई पनि यहाँ बस्ने मन छैन। एउटी केटीसँग बोल्ने तरिका यही हो? केटी? अबिन मजाक उडाउँदै भन्छन्। राति राति सधैँ रक्सी खाँदै एउटा केटाको बेडरुममा आएर उसलाई अँगालो हालेर I love you भन्ने बेलामा चाहिँ याद हुँदैन म केटी हो भन्ने? अबिन थप्छन्। रात परेकी ढोकामा धकधक गर्न आउँछे, कसैले सुने केटी मान्छे हो, उसकै बेइज्जत होला भनेर कहिले भित्र आउन दिएको छु त कहिले माथि पुर्याइदिएको छु, अझ मलाई नै रिस देखाउने? एक दुईचोटि भए त ल साथीभाइसँग रमाइलो गर्न खाइ भन्नु, सधैँ सधैँ पिएर यसरी बरालिँदै हिँड्ने केटीलाई काठमाडौँमा के भन्छन् थाहा छ होला नि? अबिन चुप लाग्ने छनक छैन। मलाई तिमी जस्ता छाडा केटीसँग डिस्कस गर्न मन पनि छैन, त्यसैले यहाँबाट गइहाल। अनि आइन्दा मलाई डिस्टर्ब गर्यो भने म बिल्डिङको सोसाइटीमा कम्प्लेन गरिदिन्छु। सारा बर्र आँसु झार्छिन् तर केही बोल्दिनन्। जुरुक्क उठ्छिन् र ब्याग बोकेर सरासर बाहिरिन्छन्। उनको आँसु देखेपछि भने अबिनलाई बेकार अनेक थरी बोलेछु भनेर मनमा कता कता पछुतो पनि हुन्छ। उनले आजसम्म कहिल्यै कुनै केटीलाई यस्तो भनेका थिएनन्। यसै पनि उनको केटीहरूसँग त्यति सङ्गत नै कहाँ छ र? अघि आफूले बोलेका शब्दहरू एक एक गर्दै सम्झेर अबिन पछुताउँछन्। उफ, रिस उठ्यो भन्दैमा त्यो सब नबोलेको भयो हुने। म पनि के भएको? जाबो एक कप कफी त मागेकी थिएँ नि बिचराले, खुरुक्क बनाइदिएको भए त भइहाल्थ्यो नि। होस आएपछि त खुरुखुरु माथि जान्थ्यो होला। बित्थामा भन्नु नभन्नु भनेर बिहान बिहानै रुवाएर पठाए।
हत्तेरी, अब के गर्नु, उनी छटपटाउँछन्। कफी बनाएर माथि नै पुर्याइदिने अनि सरी भन्ने निष्कर्षमा पुगेपछि उठेर फटाफट कफी बनाउँछन्। त्यही बेरमा तातो कफी कपमा हालेर सरासर माथि जान्छन्। ढोका अगाडि पुगेर भने एकछिन टक्क अडिन्छन्। उनलाई के भन्ने भनेर कता कता अप्ठ्यारो पनि लागिरहेको छ। के गरौँ, एकछिन सोचेपछि लौ जेसुकै होस् भनेर डोरबेल बजाउँछन्। केही बेरमा ढोका खुल्छ। हल्का निलो रङको कुर्ता सलवार लगाएकी सारा झुल्किन्छन्। उनको ड्रेसअप देखेर अबिन छक्क पर्छन्। अरू बेला सधैँ जिन्स, टप्स, वान पिस अनि बुटमा हुने केटी आज कुर्ता सलवारमा। उनी मनमा नै सोध्छन्, के चाहियो? उनको सोचमा ब्रेक लाग्ने गरी सारा च्याठिन्छन्। उनको सोधाइबाटै थाहा हुन्छ उनी अबिनसँग रिसाएकी छन्। मैले तिमीलाई कफी ल्याइदिएको, अबिन पनि अलि अप्ठ्यारो मान्दै भन्छ। मेरो घरमा दुध पनि छ, चिनी पनि छ, कफी पनि छ, अनि म आफै बनाउन पनि सक्छु। मलाई तिम्रो कफी चाहिँदैन, उनी रिसाउँदै धोका लाउन खोज्छिन्। अबिन हत्तपत्त उनलाई रोक्दै भन्छन्, मेरो कुरा त सुन। I'm sorry, मैले अघि तिमीसँग एकदमै नराम्रो बिहेभ गरेँ, तर तिमी पनि त त्यस्तै छौ नि, राति राति सधैँ रक्सी खाएर किन आउँछौ त? अनि अबिनलाई ठुल्ठुलो आँखा पार्दै भन्छन्, मलाई सम्झाउने तिमी को? मेरो बोयफ्रेन्ड हो, दाई हो, भाइ हो? यो मेरो लाइफ हो र यसलाई कसरी बिताउने भनेर म डिसाइड गर्छु, बुझ्यौ? अनि सुन, तिमी यहाँबाट गइहाल र आफ्नो कफी पनि लिएर जाऊ, अनि आइन्दा मलाई डिस्टर्ब गर्ने होइन। आफूलाई अघि गरेको बेइज्जतको पुरा बदला लिइसकेपछि उनी जोडले ढ्याम्म ढोका बन्द गर्छिन्। बाहिर कफी बोकेर ठिङ्ग उभिरहेका अबिन हत्तपत्त यताउति हेर्छन्, कसैले हेरिरहेको छ कि भनेर। एउटी केटीबाट यसरी बेइज्जत हुनु परेकोमा उनलाई हुनुसम्मको लाज लागेर आउँछ। थुक्क, के खान आएछु म यहाँ? यस्तो जाबो केटीलाई खुब सरी भन्न आएको होइन, खाइस। उनी मुरमुरे तल झर्छन्। आफ्नो अपार्टमेन्टमा आइसक्दा पनि उनलाई लाज लागिरहेको छ। के के न गरौँला, आज शनिबार भनेको त बिहानैबाट मुड खराब भयो, अब के गरौँ? जान्छु बरु आकाशकोतिर। उनी फटफटाउँदै तयार हुन थाल्छन्। निस्कने तर्खर गरिरहेको बेला डोरबेल बज्छ। ल फेरि को आयो यति बेला भनेर सोच्दै ढोका खोल्छन्। अगाडि मुसुक्क हाँस्दै उभिएकी सारालाई देखेर एकछिन त उनी रिसले आँखा देख्दैन, झर्केर सोध्छन्, के चाहियो? अँ त्यो हेर न, मेरोमा कफी नै सिद्धिएको रहेछ, सारा टाउको कन्याउँदै भन्छन्। बिहान एक कप कफी नभई हुँदैन मलाई, अघि तिमीले ल्याइदिएको कफी पनि फिर्ता पठाइदिएँ, अनि म के गर्नु त? उनी झर्किएरै भन्छन्। एक कप कफी खुवाउँछौ कि म भित्र आउँ प्लिज? अनुमति त मागिन्, तर अबिनको उत्तर नफर्की उनी लुसुक्क भित्र छिर्छिन् अनि खुरुखुरु सिटिङ रुममा गएर थपक्क बस्छिन्। होइन, यसको दिमाग खुस्केको छ कि क्या हो? ढोकामा उभिएका अबिन सोध्छन्। मलाई एक कप कफी खुवाउ न प्लिज। अनि सुन न, छ भने बिस्कुट पनि ल, हेर न कफीसँग बिस्कुट पनि खाने बानी छ त मेरो, त्यसैले। उनी त पाहुना लाग्न आए झैँ कुरा गर्छिन्। दिँदा नखाने, राति थाल चाट्ने भनेको यही हो। अबिन मनमा नै आफूसँग कुरा गर्छन् अनि सारातिर हेर्दै भन्छन्, बस्दै गर, म लिएर आउँछु। गजबकै केटी रहेछ यो त, कस्तो कि स्वास्नी हुन जाने हो कुन्नी, लोग्नेलाई त नोकर नै बनाउँछ होला यसले। अबिन कफी बनाउँदै सोध्छन्। दुईटा कपमा कफी अनि एउटा प्लेटमा बिस्कुट हालेर अबिन सिटिङ रुममा आउँदा सारा छेउको दराजबाट एल्बम निकालेर फोटो हेरिरहेकी हुन्छन्। यो तिम्रो कहिलेको फोटो? साथीहरूसँग बसेको अबिनको फोटो देखाउँदै सारा सोध्छिन्। अबिन कफी टेबलमा राख्दै फोटोतिर हेर्छन् र नरम जवाब दिन्छन्, पोखरा कलेजका साथीहरूसँग। ए भनेपछि तिमीले पोखरा कलेज पढेका हौ? सारा कफी लिँदै सोध्छिन्। अँ, मेरो घरै पोखरा हो। तिम्रो पुरा नाम? अबिन थापा। अनि तिम्रो? उनी पनि औपचारिकता पुरा गर्न सोध्छन्। सारा अमात्य। उनी छोटो जवाब दिएर चुपचाप कफी पिउँछिन्। दुवै नबोली कफी पिउँछन्। निकै बेरपछि सारा बोल्छिन्, I'm sorry Abin. किन? मलाई थाहा छ तिम्रो ठाउँमा अरू कोही भए मलाई यतिन्जेलसम्म झेलेर बस्दैन थियो होला, या त उसले मेरो स्थितिको फाइदा उठाउन खोज्थ्यो वा मलाई बदनाम गर्थ्यो। उनी मलिन अनुहार पारेर भन्छिन्, तिमीले मेरो हरेक व्यवहार आफैले झेल्यौ तर मलाई बदनाम हुन दिएनौ। सबै केटाहरू उस्तै हुँदैन नि त। अबिन हल्का हाँस्दै भन्छन्, थाहा छ, तर उस्तै अनुहारका दुईजना केटा भने हुँदा रहेछन्। साराको उदास अनुहार देखेर अबिन अप्ठ्यारो मान्दै सोध्छन्, वेल सोध्न त मिल्दैन होला, तर हरेक दिन यसरी रक्सी खान जरुरी छ र? मैले पिउने रक्सी अनि यो भित्रको वास्तविकता तिमी बुझ्न सक्दैनौ अबिन। अबिन हाँस्छन्, तिमीलाई थाहा छ संसारको हरेक मान्छेले रक्सी पिउन यस्तै कुनै बहाना बनाएकै हुन्छ। तिम्रो मर्जी, तिमी यसलाई जसरी ल्याऊ, तर मेरो लागि त होसमा भन्दा बेहोसीमा बाँच्न सजिलो छ। उनको आँखामा उदासीपन गहिरिँदै जान्छ। मलाई थाहा छैन के कुराले तिमीलाई यति धेरै गाह्रो बनाइरहेको छ, तर मलाई यति चाहिँ थाहा छ कि तिम्रो दुःखको कारण आर्यन हो, होइन त? अबिन साराको आँखामा हेरेर भन्छन्। अबिनको मुखबाट आर्यनको नाम सुनेर साराको आँखामा एक्कासी चमक आउँछ। तिमीलाई कसरी थाहा भयो? कतै तिमी? उनको प्रश्न पुरा हुन नपाउँदै अबिन भन्छन्, बेहोस भएका बेला तिम्रो मुखबाट बारम्बार यो नाम सुनेको छु। साराको आँखाको चमक स्वाट्टै हराउँछ।
जुन नामले मेरो सारा जिन्दगी बदलिदियो त्यो नामलाई म कसरी बिर्सन सक्छु? आर्यनसँग मेरो पहिलो भेट धरान कलेजमै भएको थियो। कलेज पढ्दा पढ्दै युके आर्मीमा भिड्न ऊ ट्रेनिङ गर्न थाल्यो। उसको एउटै नराम्रो बानी भनेको मलाई भेट्न बोलाएर सधैँ कुराउँथ्यो। सारा एक एक गर्दै आफ्नो अतीत खोतल्दै जान्छन्। त्यो दिन पनि म उसलाई 1.5 घन्टादेखि पर्खिरहेको थिएँ। बल्ल तल्ल ऊ आएपछि बेस्कनै रिसाइदिएँ। अब पनि यसरी मलाई पर्खायो भने नि म तिमीलाई सधैँको लागि छोडेर जान्छु, फर्केर पनि हेर्दिनँ भनिदिएँ। मेरो त्यो रिस नयाँ थिएन आर्यनका लागि। उसले हाँस्दै मलाई छाडेर जान सक्छौ भन्यो। किन नसक्नु? म तिमीलाई जीवनभर यसरी पर्खेर बसिरहन सक्दिनँ। मेरो केही महत्त्व छ कि छैन तिम्रो जीवनमा? तिम्रो लागि आर्मी बन्ने सपना नै सबभन्दा ठुलो हो भने मसँग रिलेसन किन राखिरहेको भनेर झम्किएँ। जुरुक्क उठेर हिँड्न खोज्दा आर्यनले मलाई रोक्दै कान समाएर सरी भन्न थाल्यो र आइन्दा कहिल्यै ढिलो नगर्ने भन्दै मलाई अँगालो हाल्यो। सारा आफ्नो कथा एक सुरमा भन्दै जान्छन्। म जति रिसाए पनि ऊ चुपचाप मलाई सुनिरहन्थ्यो। मसँग रिसाउन उसले कहिल्यै जानेन अनि चुपचाप सहन सक्ने उसको त्यही बानीले मलाई झन् धेरै उसको माया लाग्थ्यो। खास गरी उसले मलाई अँगालो हालेपछि म आफ्नो रिस त्यसै त्यसै बिर्सिहाल्थेँ। म रिस उठ्यो कि छाडेर जान्छु भनेर धम्क्याउँथेँ, तर हामी दुवैलाई थाहा थियो कि हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। बस यसरी नै चलिरहेको थियो हाम्रो रमाइलो दुनियाँ। नभन्दै एक दिन ऊ युके आर्मीमा छानियो र ऊ युके जाने कन्फर्म भयो। उसको सपना त पुरा भयो, तर म खुब रोएँ त्यो दिन। मलाई लाग्यो कसैले मेरो मुटु चुडेर लाँदैछ, तर पनि म केही गर्न सक्ने अवस्थामा थिइनँ। ऊ युके जाने दिन हाम्रो अन्तिम भेट भयो। आर्यन, तिम्रो खुसीको लागि मात्र मैले तिमीलाई जाऊ भनेको, तर तिमीसँग अलग भएर म धेरै दिन बाँच्न सक्दिनँ। प्लिज तिमी चाँडै फर्केर आऊ है। म उसलाई बारम्बार त्यही भनिरहेकी थिएँ। उसले पनि त्यहाँ पुगेर सेटल भएपछि आउने र मलाई बिहे गरेर लाने बताएको थियो। म उसले देखाएको त्यही भविष्यको कल्पनामा हराएँ। सुरु सुरुमा त उसले रेगुलर फोन इमेल गरिरहन्थ्यो, तर बिस्तारै त्यो क्रम घट्दै गयो। त्यसपछि दिन महिना गर्दै वर्ष बित्यो। आर्यनको न कुनै फोन आयो न त कुनै इमेल। मैले उसको परिवारलाई पनि सम्पर्क गरेँ, तर ऊ परिवारसँग पनि सम्पर्कमा थिएन रहेछ। मलाई डर लाग्न थाल्यो। म रोएँ, चिच्याएँ, उसको यादमा झन्झन पागल हुँदै गएँ। सोधखोज गर्दै जाँदा बस यति थाहा पाएँ कि ऊ लडाइँमा अर्कै मुलुक खटिएको रहेछ। म त्यसपछि काठमाडौँ आएँ र यहीँ बस्ने निर्णय गरेँ अनि अङ्कलको एयरलाइन्समा काम गर्न थालेँ। त्यसै पनि घरमा मेरो कारणले मम्मी बाबालाई पिर नहोस् भन्ने म चाहन्थेँ। यहाँ आएर पनि म दिनौँ जसो उसको बारेमा सोधखोज गरिरहेको छु, तर केही पत्ता लाग्न सकेन। सारा लामो सास फेरेर एकछिन अडिन्छन् अनि अविनतिर हेर्दै भन्छन्, संसारमा एउटा मान्छेको अनुहार 7 जनासँग मिल्छ भनेको सुनेकी थिएँ। तिमीलाई यो अपार्टमेन्टमा देखेपछि मात्र विश्वास लाग्यो। मलाई देखेर किन? अविन छक्क पर्छन्। किनकि आर्यनको अनुहार हुबहु तिमीसँग मिल्छ। त्यही आँखा, त्यही नाक नक्सा, त्यही हाइट। मोबाइलमा भएको आर्यनको फोटो देखाउँदै उनी भन्छन्, नपत्याएर। फोटो देखेर एकछिन त अविनको दिमागले कामै गर्दैन। दुरुस्तै आफू जस्तो अनुहार देखेर उनलाई विश्वासै लाग्दैन। एउटाको अनुहार अर्कोसँग पनि यति हदसम्म मिल्ला भनेर त मैले कल्पना समेत गरेको थिइनँ। अविन छक्क पर्दै भन्छन्, तिमीलाई फोटो देखेर त्यस्तो लाग्यो भने झन् मलाई कस्तो भयो होला जब मैले अचानक तिमीलाई यो अपार्टमेन्टमा देखेँ। सारा अविनसँग पहिलो भेट सम्झिन्छन्। त्यो दिन म हतारमा थिएँ। अफिस जान ढोका लक गरेर पछाडि फर्केकी मात्र थिएँ। तिमीलाई माथि भर्याङबाट ओर्लदै गरेको देखेँ। एकछिन त म सोच्नै नसक्ने भएँ। मेरो मुटु जोड जोडले धड्किन थाल्यो। आर्यन फर्केर आएछ जस्तो लाग्यो। त्यो बेला खुसीले मेरो आवाज समेत निस्किरहेको थिएन। वर्षौँपछि अचानक आएको आर्यन म भएतिर अघि बढ्दैछ भन्ने सोचेरै पनि म बेहोस होला झैँ भइरहेकी थिएँ। तर मेरो मुटुको धड्कन बन्द होला झैँ भयो जब तिमी मेरो छेउबाट सरासर तल गयौ। मसँग बोल्न त परै जाओस्, मलाई चिन्न समेत सकेनौ। तिमी सरासर तल्लो अपार्टमेन्टमा पुगी लक खोलेर भित्र पस्यौ। मैले आर्यन आर्यन भनेर माथिबाट कराएँ, तर तिमीले वास्तै गरेनौ। म सपना छु कि विपनामा छुट्याउनै सकिनँ। म आफ्नै कोठामा बसेँ। के गरौँ के नगरौँ सोच्नै सकिनँ। बारम्बार मनमा यही कुरा खेलिरह्यो, आखिर आर्यनले मलाई किन नचिने जस्तो गरेको? के उसले मलाई अब माया गर्दैन? धेरै बेर सोचेपछि म हिम्मत गरेर तिम्रो अपार्टमेन्टमा पुगेँ र निकै बेर डोरबेल बजाएँ। सायद तिमी बाहिर निस्किसकेका थियौ, ढोका खुलेन। त्यो दिन सम्झिँदै अविन भन्छन्, त्यो बेला यो अपार्टमेन्ट लिएको धेरै भएको थिएन, लेनदेनको केही काम बाँकी थियो। त्यसैले म बिल्डिङको अफिस गएको थिएँ। तल ओर्लिँदै गर्दा चौथो तलामा तिमीलाई देखेको त थिएँ, तर नचिनेको भएर बोल्न अप्ठ्यारो लाग्यो। मलाई अफिस जान पनि हतार थियो, त्यसैले म सरासर तल आएँ। ढोका खोलेर भित्र पस्न लाग्दा माथिबाट कसैले आर्यन भनेर बोलाएको सुनेको त थिएँ, तर मैले अरू कसैलाई होला भनेर वास्तै गरिनँ। त्यसपछि ब्याग निकालेर म अफिस हिँडिहालेँ। तिमी त गयौ, तर मेरो मनमा हजारौँ प्रश्न खेल्न थाले। त्यसैले म दौडेर माथि बिल्डिङ अफिस गएँ बुझ्न। उनीहरूले तिम्रो नाम अविन नै भएको बताए। तिमी कुनै ब्याङ्कमा काम गर्छौ भन्ने पनि थाहा पाएँ। मेरो मनले त्यो कुरा पत्याउनै मानेन। त्यसैले म हरेक दिन तिम्रो अफिस जाने र आउने समयमा कुनै न कुनै बहाना गर्दै कहिले तेस्रो तल्ला त कहिले पार्कीमा तिमीलाई भेट्न थालेँ।
धेरैपल्ट तिमीसँग बोल्न खोजेँ, तर तिमीले कहिल्यै वास्ता गरेनौ। एकपल्ट पार्किङमा मैले तिमीलाई म यसै बिल्डिङको चौथो तलामा बस्छु, तिम्रो छिमेकी हुँ पनि भने, तर तिमी मुसुक हाँसेर हिँडिहाल्यौ। मलाई याद छ, त्यो दिन पनि म अफिस जान हतारमा थिएँ। फेरि नचिनेको मान्छेसँग बोल्न मलाई साह्रै अप्ठ्यारो लाग्छ, खास गरी केटी मान्छेसँग। तिमीलाई भेटेपछि मनमा एउटा आशा पलाएको थियो, आर्यन नेपाल फर्केको पो हो कि भनेर। केही कारणले मसँग रिसाएको पो हो कि, वा कसैको दबावमा आएर मबाट टाढा हुन पो खोजेको हो कि। त्यसो भए म उसलाई फकाउँथेँ, मबाट त्यस्तो के गल्ती भयो भनेर सोध्थेँ। तर जति गरे पनि तिमीले मसँग कुरा गर्न चासो देखाएनौ। मलाई लाग्यो कुनै बहानाले तिम्रो नजिक जान पाए वास्तविकता बुझ्न पाउँथे कि। त्यसैले म आफ्नो लुगा अनि मुखमा रक्सी छर्केर मातेको बहाना बनाउँदै तिम्रोमा आउन थालेँ, तिम्रो नजिक हुन खोजेँ। मलाई यस्तो अवस्थामा देखेर तिमीलाई रिस उठ्ला कि, मेरो माया लाग्ला कि, मसँग कारणवश केही कुरा लुकाइराखेको भए त्यो भन्छौ कि, वा कुनै दिन त स्वीकार गर्छौ कि तिमी आर्यन हौ भनेर। मातेको अभिनय गरिरहँदा पनि मेरो आँखा यो अपार्टमेन्टको कुना कुनामा पुग्थ्यो, तिमी आर्यन भएको केही सबुत भेटिहाल्छ कि भनेर। अबिन छक्क परेर साराको कुरा सुनिरहन्छन्। खास गरी उनी मातेको अभिनय गर्ने गर्थिन् भन्ने सुनेर उनलाई अचम्म लागेको छ। सारा भन्दै जान्छन्, तर जति नजिक गए पनि मैले तिम्रो आँखामा त्यो माया कहिल्यै देख्न सकिनँ जुन आर्यनको आँखामा देख्थेँ। तर पनि मनमा एउटा झिनो आशा बाँकी नै थियो, तिमीले मलाई कुनै कुराको सजाय दिइराखेको पो छौ कि, आज नभए भोलि पो केही भन्छौ कि। तर हिजो तिमीले मलाई झापड हान्नु, आफूलाई विवाहित भन्नु र आज बिहान तात्तातो पानीमा मेरो हात चोपलिदिनु अनि मलाई बिग्रेकी केटीको संज्ञा दिनुले तिमी आर्यन हुनै सक्दैनौ भनेर मलाई प्रश्न भयो। हिजो मैले पहिलोपल्ट तिम्रो बेडरुममा रात बिताएँ। यसअघि जति कोसिस गरे पनि तिमीले मलाई माथि पुर्याइदिन्थ्यौ। हिजो तिमीले मलाई झापड हानेपछि म खुब रोएँ, कतै मेरो शङ्का गलत हुने त होइन भन्ने डरले रोएकी थिएँ। धेरै बेरपछि तिमी पलङ छेउको भित्तामा अडेस लगाएर निदायौ अनि बिस्तारै उठेर मैले तिम्रो सामान चेक गरेँ। मैले तिम्रो नागरिकता पनि भेटेँ। त्यहाँ नाम अबिन थापा लेखिएको थियो। मलाई लाग्यो म भित्रैदेखि टुक्रिएँ, भाँचिएँ, फेरि कहिल्यै नजोडिने गरी। म तिम्रो बाथरुममा गएर खुब रोएँ, बारम्बार पानीले मुख पखालेँ, तर आँसु बग्न कम भएन। तिमी आर्यन नभएर अरू नै कोही हौ भनेर मान्न मेरो मन अझै तयार थिएन। त्यसैले मैले अन्तिमपल्ट तिमीलाई जाँच्दा आज बिहान कफी डिमान्ड गरेकी थिएँ, किनकि आर्यनले धेरैपल्ट मलाई आफ्नै हातले कफी बनाएर खुवाएको थियो। तर कफीकै न्युमा तिमीले देखाएको त्यो अति रुखो बोली वचन र व्यवहारबाट मैले बुझेँ तिमी आर्यन होइन रहेछौ। सारा चुप लाग्छिन्। अबिन भने आफ्नो कारणले साराले भोग्नु परेको पीडा सम्झेर दुखी हुन्छन्। I am sorry सारा, मैले तिम्रो मन दुखाएँ अनि तिमीसँग झुट बोलेँ। झुट? कस्तो झुट? साराको मनमा एकपल्ट फेरि आशा पलाउँछ। उनी हत्तपत्त अबिनको छेउमै पुगेर सोध्छिन्, भन न के झुट बोल्यौ तिमीले मसँग? साराको मुटु ढुकढुक गरिरहेको छ। साराको अनुहारमा आशाको रङ देखेर अबिन एकछिन त केही बोल्नै सक्दैन, उनी चुपचाप बसिरहन्छन्। सारा भने एकनासले उनको अनुहारमा हेरिरहेकी छन्, सायद यस्तो केही सुन्न पाउँछु कि भनेर, जसको उनलाई लामो समयदेखि प्रतीक्षा थियो। केही बेरपछि सारालाई हेर्दै उनी भन्छन्, सारा म विवाहित होइन, तर म तिम्रो आर्यन पनि होइन, मलाई माफ गरिदेऊ। एकपल्ट फेरि उनको मनमा पलाएका आशाहरू नराम्ररी निमोठिन्छन्। उनी भित्रभित्रै छटपटिन्छन् र देखाउन चाहँदिनन्। आँखाको दिलसम्म आइसकेको आँसुलाई जबरजस्ती रोक्दै उनी भन्छन्, माफी त मैले तिमीसँग माग्नुपर्छ अबिन, मैले गर्दा तिमीलाई धेरै दुःख भयो। तिमीले चाहेको भए मलाई बदनाम गर्न सक्थ्यौ, तर तिमीले त उल्टै अरूले थाहा पाउलान् भनेर सधैँ मलाई प्रोटेक्ट गर्यौ। मैले तिमीसँग तिम्रो कोठामा एक रात बिताएँ। खै किन हो, मलाई तिमीमाथि पुरा विश्वास थियो। हिजोको त्यो रात अन्तिम परीक्षाको रात थियो जुन अब समाप्त भयो, अनि त्योसँगै आर्यनलाई भेट्ने आशा पनि। अबिनको गालामा हातले हल्का छुँदै उनी भन्छन्, thank you so much Abin, मेरो आफ्नो कोही नभएर पनि तिमीले मलाई आफन्तले चाहिँ केयर गर्यौ। उनी भरेर आँसु झार्दै दौडेर माथि जान्छन्। अबिनको मनमा भने त्यसै त्यसै गाँठो पर्छ। अबिन बाहिर कतै गएनन्, नत्र उनी शनिबार प्राय कोठामा बस्दैनन्। उनको आँखा अगाडि साराको उदास अनुहार बारम्बार आइरहेको छ। अघि साराले आफ्नो गालामा छोएर भनेको कुरा उनी छिनछिनमा सम्झिरहेका छन्। Thank you so much Abin, मेरो आफ्नो कोही नभएर पनि तिमीले मलाई आफन्तले चाहिँ केयर गर्यौ। सारा यति बेला के गर्दै होलिन्, बिचरा माथि गएर झन् कति रोइन् होला। यस्तै यस्तै सोचेर उनी दिउँसो माथि साराकोमा गएका पनि थिए, तर थुप्रै पटक बेल बजाउँदा पनि उनको अपार्टमेन्टको ढोका नखोलेपछि फर्के। सायद सारा अपार्टमेन्टमा थिएनन्। उनलाई दिनभरि लागिरह्यो सारा भेट्न आइ पो हाल्छिन् कि, आएर केही भन्छन् कि, तर सारा आइनन्। आउन् पनि किन, उनी आर्यन त होइनन् नि, उनी त अबिन पो त। साँच्चै भन्ने हो भने अबिन हिजो पनि साराकै बारेमा सोचिरहेका हुन्थे, आज पनि उनैकै बारेमा सोचिरहेका छन्। फरक केवल यति हो, हिजोसम्म सारा आएर दुःख दिने हो कि भनेर सोच्थे भने आज साराको दुःख बाँड्न पाए हुन्थ्यो भनेर सोचिरहेका छन्। राति 11 बजिसकेको छ, तर आँखामा निन्द्रा आउने छाँटकाट अझै छैन। सायद राति डोरबेल बजेको आवाज सुन्ने बानी परिसकेकोले होला, तर अबदेखि त्यो आवाज किन आउँछ र?
सारा अघि नै माथि गइसक्यो होला। एकपल्ट हाई पनि नभनी गई, तर किन भन्नु र, म को नै हो र उसको? ओछ्यानमा पल्टेर अबिन यस्तै यस्तै कुरा मनमा खेलाइरहेका छन्। आज खाना पनि खाए कि खाइन, एकपल्ट माथि गएर हेरौँ कि, तर गएर के भन्नु? म किन उसको बारेमा यति धेरै सोच्दैछु? के साराले भनेको कुरा वास्तवमै साँचो हो? के म उसलाई केयर गर्छु? अबिनको मनमा कुरा खेल्न छाड्दैन। हुन पनि हो, आखिर मेरो मनमा उसका लागि यति धेरै पिर किन छ त? ऊ आई आएन, उसले खाइ खाइन, फेरि अरूले थाहा पाए उसको बेइज्जत होला भनेर पनि म आज बिहान पनि अनेक थरी भनेर गाली गरिरहँदा भोलिदेखि ऊ सुध्रन्छ कि भन्ने आश पनि मनमा लागिरहेको थियो। हिजो थप्पड हानेपछि ऊ रोइरहेको देख्दा मेरो मन पनि दुखिरहेको थियो। के म साँच्चै केयर गर्छु उसलाई, वा मलाई उसको बानी परेको हो कि साँच्चै माया गर्छु म उसलाई? सारालाई माया गर्ने सोच मनमा आउने बित्तिकै अबिन कता कता हराउन खोज्छन्। उकुस मुकुस हुन्छ मन। कहीँ गएर कसैलाई आफ्नो मनको सब थोक भन्नु जस्तो फेरि लामो सास छाड्दै बरबराउँछन्। यो माया थियो वा अरू केही मलाई थाहा छैन, तर जे भए पनि आजबाट सब थोक खत्तम भइसक्यो। उसलाई म आर्यन होइन भन्ने थाहा भइसक्यो। त्यसैले अबदेखि उसको बाटो अलग, मेरो बाटो अलग। उसले आर्यनलाई माया गर्छ, मलाई होइन। सोच्दा सोच्दै उनको मन दुखेर आउँछ। सब थोक बिर्सेर निदाउन खोज्छन् तर सक्दैन। त्यसै बेला अचानक बजेको डोरबेलको चर्को आवाजले उनलाई तर्साइदिन्छ। आज फेरि को आयो? सायद सारा। साराको नाम मनमा आउने बित्तिकै उनी जुरुक्क उठेर ढोकातिर लाग्छन्। ढोका खोलेर हेर्दा साँच्चीकै सारा रक्सीले मातेर हल्लिरहेकी हुन्छन्। अबिन छक्क पर्छन्। सारा, आज फेरि यो के मजाक गरे कि? उनी अलि रिसाएर सोध्छन्। अरूले सुन्ला, बिस्तारै बोल, बिस्तारै, उनी मातेको आवाजमा भन्छन् र लडखडाउँदै भित्र पस्छिन्। ढोका लाएर अबिन उनलाई डोराउँदै सिटिङ रुममा पुर्याउँछन् र सोफामा बसाउँछन्। सारा, तिमी आज फेरि मातेको बहाना गर्दैछौ, तर यो सब अब किन? सारा एक्कासी मरिमरि हाँसिन् र भन्छन्, अबिन, तिमी पनि मान्छे चिन्न गल्ती गर्छौ है, ठ्याक्कै म जस्तै। अब हेर न, हिजो अस्ति नपिउँदा तिमीलाई लाग्थ्यो मैले पिएकी थिएँ, अब आज मैले साँच्चै पिउँदा तिमी भन्छौ म बहाना गर्दैछु। साराले बोल्दा पनि रक्सीको चर्को गन्ध आइरहेको छ। सारालाई हेर्दै अबिन भन्छ, ल भइगयो, तिमीले साँच्चीकै पियो, हिँड न त माथि जाउँ, म तिमीलाई पुर्याइदिन्छु। अबिनको हात समातेर सारा उभिन्छन्, उनको गालामा छुन्छिन् र आँखामा हेर्दै भन्छन्, थाहा छ अबिन, जान मिल्ने भए म माथि जान्थेँ, धेरै माथि, यति माथि जान्थेँ कि जहाँ म मेरो हरेक प्रश्नको उत्तर पाउँथेँ। तर आर्यनले मलाई आफूसँग लगेन, एक्लै गयो, ऊ मलाई छाडेर धेरैमा। सारा रुन थाल्छिन्। यो तिमी के भन्दैछौ सारा, के भयो आर्यनलाई? अबिन आत्तिएर सोध्छन्। धेरै धेरै पछि आज म आर्यनको बारेमा बुझ्न फेरि गएकी थिएँ उसको कन्ट्याक्ट अफिसमा। अनि के भयो? आँखाबाट निरन्तर आँसु झार्दै उनी भन्छन्, मैले एक एक पल उसको यादमा बिताएँ, वर्षौँ पर्खेँ उसलाई। उनी काप्दै गरेको हातले हतारिँदै पर्सबाट एउटा खाम निकालेर देखाउँदै भन्छन्, तर आज फाइनली उसको डेथ सर्टिफिकेट मेरो हातमा थमाइदिए तिनीहरूले। अब भने सारा आफूलाई सम्हाल्न सक्दिनन्, ठुल्ठुलो आवाजमा रुन थाल्छिन्। आर्यन गयो मलाई छाडेर, कहिल्यै नआउने गरी ऊ गयो मलाई छाडेर। चिच्याइ चिच्याइ रोइरहेकी सारालाई देखेर अबिनको मुटु चुडिएला झैँ भएको छ, तर उनी विवश छन्। आफ्नो यतिका वर्षको माया, यतिका वर्षदेखिको प्रतीक्षा आज समाप्त हुँदा साराको आँखा अगाडि अन्धकार छाएको छ। रुँदा रुँदा बेहाल भएकी साराले देखेर अबिन सहन सक्दैनन् र बिस्तारै उनलाई अँगालोमा बेर्छन्। सारा पनि उनको छातीमा टाउको अड्याएर बेसरी रुन्छिन्, निरन्तर रोइरहन्छिन्। घाम डुब्न लागेको छ। डाँडामा बसेर घाम हेरिरहेका छन् अबिन र सारा। अबिनको न्यानो अँगालोमा बेरिएकी सारा 3 वर्षअघि आर्यनलाई गुमाउनु परेको दुःख बिर्सेर मुस्कुराउने प्रयासमा छिन् र सारालाई त्यो दुःखबाट बाहिर आउन मद्दत गर्न पाएकोमा झन् धेरै खुसी भएका अबिन मनमनै सोचिरहेका छन्। कथाको अन्त्य जहाँ हुन्छ त्यहीँबाट अर्को नयाँ सुरुवात पनि हुँदो रहेछ। सारा र मेरो कथामा पनि एउटा नयाँ सुरुवात भयो। आर्यनलाई गुमाएको पीडामा बाँचिरहेकी साराले बिस्तारै नयाँ जीवनको सुरुवात गरिन् मेरो मायाको सहारामा। बदलामा मैले पाएको साराको मायाभन्दा अमूल्य चिज यो संसारमा अरू केही छैन जस्तो लाग्छ मलाई। आज आर्यनले हामीलाई देखिरहेको छ भने सायद ऊ पनि निकै खुसी होला साराको खुसीमा।